नेपाल बुद्धको जन्मस्थल लुम्बिनीको देश हो। सन् 623 ईसा पूर्वमा लुम्बिनी बगैँचामा सिद्धार्थ गौतमको जन्म भएको थियो। बुद्धको जन्मस्थलको बारेमा ऐतिहासिक पुष्टिको अभावमा लामो समय अन्यल थियो। तर सम्राट अशोकले खडा गरेको स्तम्भमा उल्लेख गरिएको विवरणका कारण लुम्बिनी बुद्ध जन्मस्थल भएको ऐतिहासिक रूपमा प्रमाणित भयो। लुम्बिनी अहिले युनेस्को विश्व सम्पदा सूचीमा छ र विभिन्न देशका बौद्ध विहारहरूले यसलाई अन्तर्राष्ट्रिय तीर्थस्थल बनाएका छन्। विश्वभरका करोडौं बौद्ध अनुयायीहरूका लागि नेपाल विशेष महत्व राख्छ। लुम्बिनी, कपिलवस्तु, रामग्राम जस्ता स्थलहरू बौद्ध परिक्रमाको प्रमुख अङ्ग हुन्, तर नेपाललाई विश्व बौद्ध मार्गीहरूको प्रमुख केन्द्र बनाउन अझ धेरै काम बाँकी छ। बृहत्तर लुम्बिनी परियोजना। लामो समयदेखि यतिकै थाँती रहेको बृहत्तर लुम्बिनी परियोजना लुम्बिनीलाई विश्वस्तरीय आध्यात्मिक तथा पर्यटन केन्द्र बनाउने महत्वाकांक्षी योजना हो। यसले लुम्बिनीलाई केन्द्र बनाई तिलौराकोट, कपिलवस्तु, रामग्राम, देवदह लगायतका बौद्ध स्थलहरूलाई जोडेर ग्रेटर लुम्बिनी बौद्ध सर्किट विकास गर्दैछ। हालै विश्व बैंकले 85 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 12 अर्ब 50 करोड रुपैयाँ ऋण स्वीकृत गरेपछि यो परियोजनाले साकार रूप लिने भएको छ। यो परियोजनाले पर्यटन पूर्वाधार, सडक, विमानस्थल सुधार र स्थानीय रोजगारी सृजना गर्नेछ। यो परियोजना सम्पन्न भएपछि यसले नेपाललाई बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य बनाउने लक्ष्य राखेको छ। लुम्बिनीलाई प्रवर्धन गर्नका लागि धेरै कुराहरू बृहत्तर लुम्बिनी परियोजनामै रहेको छ, तर नेपाललाई नै बौद्ध केन्द्र बनाउन सकिन्छ। यसका लागि केही यस्ता उपायहरू अघि सार्न सकिन्छ। लुम्बिनीलाई आधुनिक सुविधासहितको अन्तर्राष्ट्रिय बौद्ध भिलेजको रूपमा विकास गर्ने, बौद्ध सर्किट लुम्बिनी कपिलवस्तु काठमाडौँ उपत्यका बौद्ध स्थलहरूलाई प्रभावकारी बनाउने, नेपालमा हिमाली क्षेत्रहरूमा रहेका बौद्ध अभ्यासलाई प्रवर्धन गर्ने, विभिन्न देशका विहार र सांस्कृतिक केन्द्रहरू निर्माणलाई प्रोत्साहन दिने, बौद्ध ध्यान, योग तथा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, पर्यटन र धार्मिक पर्यटनलाई एकीकृत रूपमा प्रवर्धन गर्ने। यसबाट नेपालले शान्तिको सन्देश मात्र होइन, आर्थिक विकास पनि गर्न सक्छ। बुद्ध जयन्तीको अवसरमा एक दिन सरकार, लुम्बिनी विकास बैंक र अन्य विभिन्न बौद्ध सङ्घ सङ्गठनहरू तातिने भन्दा पनि यसलाई दीर्घकालीन योजनाहरू बनाउँदै नेपाललाई बौद्ध मार्गीहरूको आध्यात्मिक केन्द्र बनाउने दिशामा ठोस कदम चाल्नुपर्छ। बौद्ध ज्ञान र दर्शनलाई प्रवर्धन गरेर नेपालले आर्थिक लाभ मात्रै होइन, विश्व गुरु नै बन्ने हैसियत बनाउन सक्छ।